नयाँ कुरा आयो नि त यहाँ त, आफूले आफूलाई माझ्न होइन। अरे यार, यो कडा लाग्यो मलाई, यो कडा लाग्यो।
कडा।
यहाँ कस्ता एक सय एक खतरनाक साथीहरू आउनु भएको छ होइन, तर यो मलाई कडा, मलाई पर्सनली कडा लाग्यो।
Thank you.
आफूले आफूलाई माझ्न त्यो सबै गर्नु परेको थियो।
सबै टाइम हो, समयले नै सिकाउँछ। त्यो हामीहरूले त्यति बेला मलाई अहिले लाग्छ कि म रिसेन्टली उमा पनि गएर आएँ अब यो प्रोग्रामहरूमा होइन, भाइ बहिनीहरूसँग भेट्ने मौका पाएँ। अहिले जति पनि आइराख्नु भएको छ, चाहे रियालिटी सो होस्, एकदम नै राम्रो हो। समयसँग सबै चिज आउँछ, आउँदै जान्छ, अझै योभन्दा पनि अझै आउँदै जान्छ। तर हामीहरूले जसरी त्यति बेला, अझ हामीभन्दा पनि पहिला क्या, पहिला त झन् के थियो होला, जति बेला रामकृष्ण दाईहरूले कसरी गर्नुभयो होला होइन, नारायण गोपालहरूले कसरी गर्नुभयो होला, भक्तराज आचार्यहरूले कसरी गर्नुभयो होला। तर मैले त्यति बेलाको समयलाई चाहिँ कल्पना गर्न सक्छु, तर मैले मेरो समयलाई चाहिँ एक्सप्लेन गर्न सक्छु अहिले।
यसमा यति मात्र थप्छु कि म होइन, कति ट्यालेन्ट थियो होला कि, कति ट्यालेन्ट थियो होला हेमन्त यो देशमा, कति एक सय एक ट्यालेन्टहरू थियो होला कि। म्युजिक फिल्ड मात्र भन्दिनँ कि म होइन, हरेक फिल्डमा कति ट्यालेन्ट थियो होला कि होइन। तर पावरमा भएका मान्छेहरूले त्यो ट्यालेन्टलाई आउन दिएनन् नि त माथि, कतिले दिएनन् नि त होइन।
So true यार।
होइन, त्यो मलाई चुक्छ क्या मान्छेमा एक सय। That's why I thank social media today क्या। मान्छेमा ट्यालेन्ट थियो नि त, त्यो मान्छेले त्यतिखेर देखाउन पाएन।
थियो, पाएन।
कति विदेशी होला, कति कति अहिले पनि दुबई, कतारमा, मलेसियामा अहिले पनि कति साथीहरू होइन, अस्ट्रेलिया अमेरिकामा बसेर बसिरहेको होला नि, तर त्यो ट्यालेन्ट थियो होइन। कोही हुनसक्थ्यो होला, ओलम्पिक मेडल ल्याउन सक्थ्यो होला होइन, कतिले गएर नेसनल इन्टरनेसनल अवार्ड ल्याउन सक्थ्यो होला होइन, देशको नाम कति माथि पार्न सक्थ्यो होला, तर त्यो ट्यालेन्ट आउन सकेन नि त।
सक्थ्यो होला।
Thanks to social media today,
Media, yeah, exactly.
anybody and everybody can show their talent.
हो, एकदम नै। यति भन्दै मलाई चाहिँ एउटा कस्तो एउटा चिज कस्तो याद आयो क्या तिमीले भन्दा। मलाई चाहिँ मेरो गाउँ, म जन्मिया चाहिँ दाङ भयो, म हुर्किएको चाहिँ बर्दियामा र नेपालगञ्ज होइन।
बर्दियामा।
बर्दियामा हुँदाखेरि म सानो थिएँ, अनि मेरो सराउन्डिङमा मेरो सबै साथीहरू एउटा थारू कम्युनिटीको होइन, मेरो बेस्ट फ्रेन्डहरू स्टिल साथीहरू। अनि त्यति बेला हामीहरूसँग मोजाको बलले खेल्थ्यो नि त गाउँमा फुटबल खेल्दाखेरि। पछि हामीले जब बल पायो नि, फुटबल नै पायो क्या, 5 नम्बरको फुटबल पाउँदाखेरि त्यो एकजना साथी थियो क्या, त्यो त्यति बेला मैले अहिले पनि त्यो त्यति बेलाको कुरा गर्दैछु, त्यो he was like 7-8 years होला क्या, 7-8 वर्षको केटा हुँदाखेरि त्यो फुटबल त्यो खुट्टामा उसको फुटबल उसको खुट्टामा चप्किन्थ्यो कि, उसले चाहिँ फुटबल खेलाएर हुन्थ्यो नि, फुटबल उसँग त्यस्तो खतरा थियो कि त्यति बेला।
हो।
त्यो केटा कहाँ पुग्थ्यो क्या, कहाँ पुग्थ्यो क्या, त्यो यस्तो राम्रो खेल्थ्यो होइन। अनि उसको अब मैले अलि नामै एउटा त प्रमोद भन्ने थियो, प्रमोद चौधरी, अनि अर्को एउटा के साथी थियो मेरो, उसको भाइ पनि थियो होइन। खतरा खतरा केटाहरू थियो क्या। तर तिनीहरूलाई अलि हेर्छ है, I wish तिनीहरूले त्यति बेला, अहिले म यो समय भइदिए भए यस्तो खतरा खेल्थेँ यार, सिरियसली भने तिनीहरू यस्तो अर्कै लेभलको खेल्थे त्यो बेलामा यार। खाली खुट्टाले बल त ड्याङ ड्याङ हुन्छ नि, त्यस्तो त्यस्तो ट्यालेन्ट तिमीले भन्यो नि अघि, कति लुकिरह होला, कति भएर एटलिस्ट एक्सप्लोर गर्नु पाइरहेछ।
सन्दीप लामिछाने आएको कि पडकास्टमा होइन। I love Sandeep, I love him. सन्दीपले कस्तो मजाले भनेको कि म त खेलिरहेको थिएँ, मैले कहिले कोचले मलाई देख्नुभयो, मलाई बोलाउनु भयो, मलाई मौका दिनुभयो, मैले देखाएँ थिएँ होइन, अनि म जहाँ छु म त्यहाँ छु होइन। त्यो उसले मौका पायो नि त, एउटा मौका पायो। कोच, I believe coach फर्केर आएको हो क्या अरे, हो क्या अरे, सेम कोच फर्केर, कोचको नाम मैले कस्तो बिर्सेँ होइन, तर हो हो हो, कोच फर्केर आएछन् होइन।
पुबुदु, पुबुदु, पुबुदु दशनायक हो।
अहिले नेपाली क्रिकेट टिमको कोच उहाँ नै हुनुहुन्छ होइन।
हो,
भर्खर क्या त्यो केही दिन केही फ्यु डेज अगाडिको कुरा होइन।
भर्खरै फ्यु डेज अगाडि।
सन्दीपले त्यो भनिसकेपछि मलाई ट्यालेन्ट देखायो हो नि त, किनकि देखायो हो नि त होइन।
हो,
अहिले आएर if that person is amazing in cricket, that person can post on social media.
True.
You don't have to wait for anybody to look at your talent.
हो नि, हो नि,
Let the world decide.
हो,
संसारले त उसको मूल्याङ्कन त त्यही गर्छ नि त नि होइन।
हो,
Justin Bieber is Justin Bieber because of YouTube.
Exactly, हो,
If YouTube was not there, Justin Bieber would not be the biggest superstar in the world.
हो नि,
उसलाई युट्युबमा अब कसले देख्यो, असरले देख्यो या कसैले देख्यो, उसलाई देख्यो, उसलाई ल्यायो, उसले त्यो मेहनत पनि गर्यो, उसले जस्तो सुकै भए पनि जे भए पनि मेहनत पनि गर्यो। अहिले ऊ global super super duper star हो होइन। That's it man, हुन्छ नि होइन। I thank social media for everything के, एभ्री सिङ्गल डे हुन्छ नि त्यो।
हो नि, एभ्रिथिङ।
तर त्यो अगाडिको फेरि त्यो के अरे माझ्ने, म यति युज गर्नेवाला छु यो हेमन्त, माझ्ने होइन। त्यो मैले चाहिँ लिटरली त्यो फेरि अहिले त जेल पाउँछ, स्पन्ज पाउँछ कि होइन, त्यो अलि सजिलो, झन् अमेरिकातिर त अर्कै पाउँछ, झन् सजिलो खाले हुन्छ होइन, उता त झन् अर्कै हुन्छ, डिसवासर सिसवासर पाउँछ नि। त्यो जाली हुन्छ कि जाली, त्यो जाली आउँछ नि, जाली लिने, अनि त्यसपछि त्यो हरियो कलरको त्यो के अरे भिममा गएर अलिकति दलेर गएर सही सही माझ्ने होइन, त्यो रगडिने त्यो हो नि त मेन। अहिलेकोले स्पन्जले पाइरहेछन् होइन, जेलवाला पाइरहेछन् होइन, तर त्यतिखेर रगडान त्यो थियो होइन। If you love what we are doing, make sure that you subscribe and turn on notification. This program is brought to you by Vyas Studios.